नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। इरान र अमेरिका बीच 3.5 महिनादेखि चलिरहेको तनाव र युद्धपछि अन्ततः सम्झौता भएको छ। यो सम्झौताले विश्व राजनीतिमा नयाँ बहस छेडिदिएको छ। तर यो सम्झौता भन्दा पनि धेरै चर्चा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको त्यो बयानको भइरहेको छ, जसमा उनले इरानमा अहिले रेजिम चेन्ज अर्थात् सत्ता पलट भएको दावी खुलेरै गरेका छन्। ट्रम्पले अहिलेका इरानी नेतृत्व अर्थात् मोज्तबा खामेनी उनका पिता आयातोल्लाह अली खामेनी जस्तो नभएको सम्म भन्न भ्याइसकेका छन् र अहिले इरानी सत्तामा नयाँ समूह पनि अगाडि आएको दावी गरेका छन्। ट्रम्पले आयातुल्लाह अली खामेनीका छोरा मोज्तबा खामेनीको प्रशंसा गर्दै उनलाई उनका पिताभन्दा फरक र राम्रो सोच भएको व्यक्ति पनि भनेका छन्। ट्रम्पको यो अन्तर्वार्ता यस्तो समयमा आएको छ जब अमेरिका र इरानबीच भएको सम्झौतालाई लिएर विश्वको नजर केन्द्रित भएको छ। यो सम्झौता अन्तर्गत 60 दिनसम्म अन्तिम सम्झौताबारे वार्ता हुनेछ। होर्मुज स्ट्रेट पुनः खोलिनेछ र परमाणु कार्यक्रमलाई लिएर नयाँ वार्ताको मार्ग तयार गरिनेछ। यद्यपि कैयौं महत्त्वपूर्ण मुद्दाहरूमा अझै पनि सहमति हुन सकिरहेको छैन। यसबीच ट्रम्पले सैन्य शक्तिका आधारमा आफूले वार्ता गरेको दावी गरेका छन्। उनका अनुसार इरानको नौसेना र वायुसेना लगभग सकिसकेको छ। साथै उनले यदि युद्ध जारी रहेको भए वैश्विक मन्दी आउन सक्ने भएकाले पनि सम्झौता गरिएको भन्दै स्पष्टीकरण दिएका छन्। यता एक्सियोसलाई दिएको एक अन्तर्वार्तामा ट्रम्पले भने, यदि तपाईँ सत्य जान्न चाहनुहुन्छ भने त मलाई लाग्छ कि इरानमा रेजिम चेन्ज भइसकेको छ। अहिलेका नेतृत्वहरू फरक मानिस हुन्। पहिला नेतृत्वको अन्त्य गरियो र त्यसपछि दोस्रो समूह आएको हो र अब तेस्रो समूह पनि अगाडि आएको छ, जसलाई म सबैभन्दा समझदार मान्दछु। ट्रम्पको यो बयानले राजनैतिक करिडोरहरूमा तरङ्ग ल्याइदिएको छ। यद्यपि इरानका तर्फबाट अहिलेसम्म आधिकारिक रूपमा यस्तो कुनै पनि खालको सत्ता परिवर्तनको पुष्टि भएको छैन, तर ट्रम्पको दावी छ कि वर्तमान नेतृत्व पहिलेको तुलनामा फरक सोच र रणनीतिका अगाडि बढिरहेको छ। ट्रम्पले कुराकानीका क्रममा मोज्तबा खामेनीको चर्चा गर्दै भने, मैले नयाँ इरानी नेतासँग कुरा गरेको छैन। दुर्भाग्यवश मोज्तबा खामेनी घाइते भएका छन्। उनलाई गम्भीर चोट लागेको छ, तर उनमा साहस छ। ट्रम्पले अगाडि भने, खामेनीका छोरा आफ्ना पिताभन्दा फरक छन्, किनभने इरानमा अहिले जे भइरहेको छ त्यसले सोही बदलावको संकेत गरेको छ। यसबीच ट्रम्पले पुनः एकपटक बराक ओबामाको कार्यकालमा भएको 2015को इरान परमाणु सम्झौताको पनि आलोचना गरे। उनले भने, 2015को परमाणु सम्झौता एक विपत्ति थियो। ट्रम्पको भनाइ छ कि अहिलेको सम्झौता पूर्ण रूपमा फरक छ र यसमा अमेरिका कैयौं धेरै बलियो स्थितिमा छ। उनले यो सम्झौता इरानका लागि बिना शर्त आत्मसमर्पण जस्तो साबित हुन सक्ने पनि दावी गरेका छन्। यता अमेरिकाका पूर्व राष्ट्रपति बराक ओबामाले भने इरानमा एपिक फ्युरी अपरेसनमै प्रश्न उठाएका छन्। उनले भनेका छन्, अमेरिका या त पुरानो स्थितिमै फर्किएको छ वा पहिलेको तुलनामा झन खराब स्थितिमा छ। ट्रम्पमाथि निशाना लगाउँदै ओबामाले अगाडि भने, हामीले एउटा युद्ध लडेका हौं, अरबौं डलर खर्च गरेका छौं र आफ्नो सेनामा निकै धेरै दबाब दिएका छौं, निकै धेरै मानिसहरूको ज्यान गएको छ। बराक ओबामाले यो सम्झौताको तुलना इरानका साथ गरिएको पुरानो सम्झौतासँग गरेका छन्, जुन उनको शासनकालमा गरिएको थियो। पछि ट्रम्पले 2018मा सो सम्झौतालाई नै एकतर्फी रद्द गरेका थिए। ओबामाले एनबीसीको सो टुडेमा एक अन्तर्वार्ताका क्रममा यो कुरा भनेका छन्। जतिबेला उनलाई राष्ट्रपति डोनाल्ड ट्रम्पको नयाँ मेमोरान्डम अफ अन्डरस्ट्यान्डिङ एमओयू का बारेमा सोधिएको थियो। विगतमा 2015मा बराक ओबामाको प्रशासनले युरोपेली देशहरू र चीनका साथ मिलेर इरानका साथ परमाणु सम्झौता गरेको थियो, तर ट्रम्पले त्यसलाई 2018मा खारेज गरेका थिए। व्हाइट हाउसका अधिकारीहरूले पछि बताएका थिए कि ट्रम्पले सो डिलका बारेमा एक शब्द पनि बोलेका थिएन। ट्रम्पले सधैँ जसो ओबामा प्रशासनको त्यो डिलमाथि प्रश्न उठाउँदै आएका छन्। हालै G7 शिखर सम्मेलनको अन्त्यमा पनि डोनाल्ड ट्रम्पले ओबामाको सम्झौताले परमाणु हतियार बन्न सक्थ्यो भन्दै दावी गरेका थिए। ट्रम्पले भने कि इरानले विश्व र मध्यपूर्वको फाइदा उठाएको छ। यसका साथै उनले अहिलेको डिलले भने तेहरानले परमाणु हतियार हासिल गर्ने रोक्ने पनि ठोकुवा गरेका छन्। यदि आफूले दखल नदिएको भए ओबामाको सम्झौताबाट इजरायल र सिङ्गो मध्यपूर्वको विनाश हुने पनि उनले दावी गरेका छन्। यता ओबामाले भने युद्धविरामले आफूलाई खुसी लागेको बताएका छन् र यो कायम रहोस् भन्ने कामना पनि गरेका छन्। तर उनले अगाडि भने, मेरो कार्यकालमा इरान परमाणु हतियार नबनाउनेमा सहमत भएको थियो। अहिलेको प्रशासन वा यसको पहिलाको कार्यकालले भने त्यो सम्झौतालाई आफूबाट अलग गरेको थियो, जसका कारणले इरानले आफ्नो परमाणु क्षमता थप बढाएको हो। उनले अगाडि भने, म फेब्रुअरीमा युद्धमा जानु पछाडिको लजिक बुझ्न सकिरहेको छैन। पूर्व राष्ट्रपतिले अन्तर्वार्तामा भने, यसमा कुनै शङ्का छैन कि हामी अहिले उथलपुथल र ध्रुवीकरणको चरणबाट गुज्रिरहेका छौँ। मलाई यस्तो लाग्छ कि हाम्रो लोकतन्त्र, हाम्रो नागरिकका बानीहरू र गुण साथै एक आपसमा व्यवहार गर्ने हाम्रो आपसी सुझबुझ पनि खलबलिएको छ।
हामी सबैमा यो नागरिक जिम्मेवारी महसुस गर्ने क्षमता छ कि हाम्रो सरकारले ठिक ढंगले काम गरोस्। हामी सबै यो पक्का गर्ने भूमिका निभाइरहेका छौँ कि हामीले चुनेका अधिकारी जवाफदेही हुन् र मलाई लाग्दैन कि हामी यो मान्न सक्छौँ कि त्यो समय अहिले पछाडि छुटिसकेको छ। ओबामाले भने, विगतको त्यो सम्झौता अभूतपूर्व वैश्विक सहयोगबाट भएको थियो जुन 150 पन्नाको छ र त्यसमा हरेक कुरा मिहिन ढंगले जानकारी दिएको थियो। उनले भने कि मोसाद र CIA सहित पश्चिमी गुप्तचर एजेन्सीहरूले भने यो सम्झौता प्रभावकारी रहेको ठानेका थिए। यो बेला बिना कुनै युद्ध इरान 97% युरेनियम हटाउन मानेको थियो र त्यस्तो सम्झौताबाट पछाडि हट्नुपर्ने कुनै ठोस कारण थिएन, छैन भन्दै ओबामाले ट्रम्प र उनको डिलको आलोचना गरेका हुन्। ओबामाले युद्धविराम टिकोस् भन्ने कामना गर्दै ट्रम्पको डिलको आलोचना गरिरहँदा यता विकसित नयाँ घटनाक्रमले त्यसमा थप संशय पैदा गरेको छ। इरान र अमेरिका बीचको युद्धविराम टिक्ने एउटा कडी इजरायल र हिजबुल्लाह बीचको युद्धविराम पनि हो। तर हिजबुल्लाहसँग युद्धविराम सहमति गरेको भोलिपल्टै इजरायलले शनिबार दक्षिणी लेबनानमा हवाई आक्रमण गरेको छ। टाइम्स अफ इजरायलका अनुसार आक्रमणमा कम्तीमा 5 जनाको मृत्यु भएको छ। लेबनानको सरकारी समाचार एजेन्सी NNA का अनुसार इजरायली विमान र ड्रोनले शनिबार बिहानभरि नाबातिह क्षेत्रमा धेरै पटक आक्रमण गरे। हमलाबाट आवासीय भवन र घर ध्वस्त भएका छन्। इजरायली सेनाले तोपखानाको गोली पनि चलाएको थियो। यसैबीच अमेरिका र इरानबीच भएको शान्ति सम्झौताका शर्तबारे छलफल गर्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ शनिबार स्विजरल्यान्ड प्रस्थान गरेका छन्। सीएनएनका अनुसार अमेरिका र इरानले इजरायल र हिजबुल्लाह बीच द्वन्द्वका कारण पहिले रोकिएको वार्ता पुनः सुरु गर्ने प्रयास गरिरहेका छन्। रिपोर्टमा भनिएको छ, हालैको युद्धविरामपछि वातावरण केही शान्त भएकाले वार्ता पुनः सुरु हुन सक्छ। डोनाल्ड ट्रम्पका ज्वाइँ जारेड कुस्नर पनि यस प्रक्रियामा संलग्न हुने अपेक्षा गरिएको छ। यसैबीच एक्सिओएसको रिपोर्ट अनुसार इरानका विदेश मन्त्री अब्बास अराघची पनि आज स्विजरल्यान्ड पुग्न सक्छन्, यद्यपि यो आधिकारिक रूपमा पुष्टि भएको छैन। यसअघि शान्ति सम्झौता लागू गर्ने विषयमा अमेरिका र इरान बीच शुक्रबार स्विजरल्यान्डमा हुने भनिएको वार्ता स्थगन गरिएको थियो। लेबनानमा इजरायली आक्रमण जारी राखेकाले दुई पक्षबीच मतभेद कायमै छ। यहीबीच सीएनएनले एक अमेरिकी अधिकारीलाई उद्धृत गर्दै ट्रम्पका विशेष दूत स्टिभ विटकफ स्विजरल्यान्ड प्रस्थान गरेको जनाएको हो। यसबारे आफ्नो टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।